Hello guys, welcome back to my YouTube channel. आज निकै दिनपछि पूर्ण एउटा भिडियो हजुरहरू समक्ष लिएर आएको छु। This is going to be a vlog rather than any informative video. So काम गर्दा गर्दै बिचमा ब्रेक हुन्छ मेरो जहिले 3 घन्टा। आज मौसम पनि अलिक क्लियर, स्प्रिङ लागिसकेपछि अलिक मौसम क्लियर भएको हुनाले आज यसो छेउमा भएको बिच गइदिउँ भनेर आज यतितिर आएँ। यसो म हजुरहरूलाई ब्याक भ्यू देखाउँछु है त। यो चाहिँ म काम गर्ने छेउतिरकै बिच हो, हेउन्दे बिच नै हो, तर अलिक जुन मेन हेउन्दे बिच भनेर जहाँ मान्छेहरू आउने गर्छन् त्योभन्दा अलिकति पर, अलिक वाकिङ डिस्टेन्समा चाहिँ 5 मिनट जति लाग्ला। यतातिर पनि मान्छेहरू निकै आउने गर्छन्। सो आज यतैतिरको अलिक दृश्यहरू देखाइदिउँ भनेर। So let's explore and enjoy. यता भित्र सायद जान मिल्दैन होला। यहाँ बिवेयर अफ स्लिपरिनेस लेखा छ। यता सायद समुद्रको पानी यो ढुङ्गाहरूमा ठोकेर अलिक स्लिपरी भयो होला, त्यही भएर बिवेयर फ्रम स्लिपरिनेस लेखा छ। सो हामी पनि नगइदिउँ यता। यो बाउन्ड्री जुन लगाएको छ, बाउन्ड्रीभित्रबाटै यसो अलिक हेरौँ। There is something in the water. के होला त? प्लास्टिक पाइप जस्तो देखिएको छ, तर पाइप त नहोला, मेबी टायर हुनसक्छ। यहाँ बोटको छेउमा जुन टायर बाँधेको छ त्यही सायद टायर होला, मेबी त्यही होला। के गजबको छ है। यो चाहिँ सन है त, सन चाहिँ यस्तो देखिरहेछ अहिले। वाह, अनि समुद्रमा चाहिँ यो एरिया सेपरेट गर्नलाई दिएको हुन्छ। जुन मान्छेहरू पौडी खेल्ने गर्छन्, नुहाउने गर्छन्, उनीहरूको लागि चाहिँ यो स्ट्याचु जुन दिएको छ, त्यो स्ट्याचु सँगसँगै जुन एउटा सानो वाच टावर सेपमै जुन दिएको छ, यो चाहिँ बाउन्ड्री लाइन हो। योभन्दा पर चाहिँ मान्छेहरूलाई यतिकै जान पाइन्न। त्योभन्दा उता चाहिँ बोट चढेर जान मिल्छ, तर यतिकै जान पाइन्न। त्यही भएर त्यो देखाएको छ। यो त जोन अब्राहमको welcome back मुभीको जस्तो भइहाल्यो। टाउकोमा कबुतर, कबुतर त होइन यो,
할지도 몰라.
무서워. 이렇게 할래.